भन्दाखेरि गिरिबन्धुमा चाहिँ केपी ओलीले चाहिँ तलमाथि गरेका छन् भने ठिक छ नि त, छानबिन गर्नुहोस् न त। मेरो भनाइ छानबिन गर्नुहोस्। अहिले त हामी सत्तामा छैनौँ नि, हामीले म चाहिँ छैन।
तिम्रो बाउको भने हामीतिर फर्केर देखाऊ, छोएर देखाऊ भनेको होइन र सर?
यो सुन्नु न, हजारौँ
त्यो रोइ कराई के को लागि?
यो डन जसो गुन्डा जसो देखियो होइन नेकपा
छानबिन गर भन्ने अनि तिमीले
हजारौँ
एमाले धम्की दिने,
रोइ कराई गर्ने।
मेरो चाहिँ के छ भने हजारौँ कार्यकर्ता एमाले लाखौँ कार्यकर्ता
जनतालाई धम्की समिति नमान्ने, त्यसपछि निर्वाचनमा नजाने, सबै कुराको यो विपक्षमा विरोधीमा भएर किन देखा परेको?
न
अझ अझ के के गुमाउन बाँकी छ एमालेलाई?
नेकपा होइन, नेकपा एमाले कानुनभन्दा माथि हुनै सक्दैन। नेकपा एमालेका कार्यकर्ता कोही पनि कानुनभन्दा माथि हुन सक्दैन। होइन, यस्तो हुन्छ नि, त्यो कुरा त हेर्नुहोस्, अहिले राज्यले छानबिन आयोग गठन गरेको छ। के हो हामीले होइन, त्यसै कारण अहिले यत्रो गम्भीर इस्युमा सामान्य जस्तो मानव सामान्य सामान्य घटनामा नै हामीले सर्वोच्च अदालतका न्यायाधीश, प्रधान न्यायाधीशको अध्यक्षतामा समितिहरू गठन गरेका छौँ।
त्यो शङ्कास्पद भन्नु है तपाईँ भर्खरै।
यत्रो गम्भीर घटनाका सन्दर्भमा मैले उहाँहरू अहिले आयोगका अरू सदस्यहरूप्रति वा अध्यक्षप्रति पनि एउटा पनि काम एक रुपियाँ मात्रै पनि राज्यको कुनै पैसा वा अन्यथा गरे कुनै व्यक्तिको लिएको छ, मृत्युदण्डमा जान तयार छु भनेर मैले भनेको छु। त्यसरी नै एमालेका सबै मान्छे हामी खडा हुन्छौँ। होइन, तिमीले त लिएका छौ, तिमीले त बदमासी गरेका छौ भन्ने कुरा प्रमाणित पेश भयो भने एमाले कुनै नेताको पछाडि लागेर 2500 साधियो भन्नेवाला छैन। तर प्रमाणको आधारमा दोषी करार गरौँ। सरकारको एउटा पनि जेनजीका भाइ बहिनीको उपस्थितिको आशा कि सम्मानित सर्वोच्च अदालतमा मुद्दा पनि परिसकेका छ कि यो असंवैधानिक कदमलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गर्नेछ भन्ने आशा गर्दैछु। अहिले हामीलाई गिरिबन्धुको कुरा उठाइएको छ, ओम्नीको कुरा उठाइएको छ, सबै गरे हुन्छ नि त। एमाले तयार छ। एमाले व्यक्ति व्यक्तिका सम्पत्ति छानबिन गर्ने कुरामा पनि तयार छ। अरू हामीले कहीँ पनि अपराध गरेका छौँ, दोष गरेका छौँ भने अरू अरू पार्टीको जस्तो अनुसन्धानको घेरामा राख्दा आपत्ति छैन। नेपालको इतिहासमा मात्रै होइन, विश्वकै इतिहासमा व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका तिनटै निकाय एकै दिनमा ध्वस्त भएको र हजारौं निजी घरहरू, राष्ट्रका प्रमुख दलहरूको कार्यालय ध्वस्त भएका इतिहास विश्वमा आजसम्मको मैले पछिल्लो समय इतिहासविदहरूसँग पनि सरसम्पर्क गरेँ। कतिपय देशमा अदालतहरू जलेका छन्, खास खास एकाध अदालतहरू इन्डियामा पनि त्यस्ता घटनाहरू घटेका छन्। अरू द्वन्द्वरत ठुला जहाँ सधैँ सोमालिया, रुवान्डा जस्ता देशहरूमा सधैँ युद्ध जस्तो हामी सुन्छौँ, तर पनि यस प्रकारको विभत्स घटनाहरू चाहिँ घटेको हामीले सुन्न परेको थिएन। नेपालमा हामीले सुन्यौँ। अङ्ग्रेजहरू नेपालमा माथि भ्यालीमा आउन खोजे, तर सिन्धुलीबाटै उनीहरू फर्के। तराई क्षेत्रमा उनीहरू प्रवेश गर्दा पनि यस ढङ्गबाट धनजन, व्यक्तिका सम्पत्ति तोडफोडका घटनाहरू घटित भएको तथ्यहरूले देखाउँदैन। तर यसपटक 23 गते जो जेनजीका युवा भाइहरू बहिनीहरूले मलाई लाग्छ असल भावनाका साथ मुख्य दुईटा मुद्दा, सुशासनको कुरा र सामाजिक सञ्जाललाई चाहिँ रोक्नु हुँदैन भन्ने नारा लिएर उहाँहरू आन्दोलनमा आउनुभयो। देशव्यापी रूपमा नै त्यो आन्दोलनप्रति समर्थन सद्भाव रह्यो। तर साँच्चै त्यो नेपाली युवा भाइ बहिनी जो जेनजी पुस्ताका हुनुहुन्थ्यो, उहाँहरूका ती हातहरू सिंहदरबार जलाउनका निमित्त, संसद भवन जलाउनका लागि र सर्वोच्च अदालत जलाउनका लागि र नेपालमा भएका तथ्य तथ्याङ्कहरू सबै समाप्त गर्नका निमित्त प्रयोग भयो भन्ने कुरा मलाई लाग्दै लाग्दैन र कोही पनि नेपालीले सोच्न पनि सक्दैन। तर तथ्यहरू भए। अब यो चिजको समग्र रूपमा म इतिहास उत्खनन नगरेसम्म ठिक छ। 23 गतेको घटना दुखद छ। युवाहरूमाथि जुन गोली प्रहार गर्नुपर्ने परिस्थिति निर्माण के कारणले बन्यो, कसको आदेशमा यो चिज भयो, यो समग्र विषयमा छानबिन उच्च स्तरीय छानबिन समिति बनेको छ। तर छानबिन समिति आफैमा एउटा विवादको घेराभित्र परेको अवस्था छ कि छानबिन समितिकै प्रमुखजीबाट विभिन्न अभिव्यक्तिहरू जे छानबिनका अगाडि उहाँको अभिव्यक्तिले गर्दा प्रश्नै प्रश्न चिन्ह खडा भएको बेला सरकारले आँटका साथ सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश जो कुनै विवादमा नभएका त्यस्ता थुप्रै वरिष्ठतम न्यायाधीश हुनुहुन्छ, प्रधान न्यायाधीशहरू पनि हुनुहुन्छ, जब विवादमा चिज आइसकेपछि र सत्य तथ्य छानबिन गर्ने भनिसकेपछि त उच्च स्तरबाट त्यसरी एउटा छानबिन आयोग गठन गरेर यो नयाँ सिराबाट छलफल होस् भन्ने कुरा नेकपा एमाले ठान्दछ। र नेकपा एमाले यहाँले अघि नै भन्नुभएको छ, हितबहादुर दाईले भन्नुभयो, एउटा पनि सिङ्गल भ्रष्टाचारको कुनै पनि इस्युमा एमालेका कोही पनि मान्छे परेका छन् भने अहिले त हामी सरकारमा छैनौँ, पटक पटक हामीले भनेका छौँ छानबिन होस्। पशुपतिमा त जलहरी सुनै सुन भनेर पित्तलै पित्तल राखे भनेर देशभरि हल्लामा आएन। संसदीय छानबिन समितिले छानबिन गर्यो, एक तोला पनि तलमाथि नभएर सुन फेला पर्यो। अहिले हामीलाई गिरिबन्धुको कुरा उठाइएको छ, ओम्नीको कुरा उठाइएको छ, सबै गरे हुन्छ नि त। एमाले तयार छ, एमाले व्यक्ति व्यक्तिका सम्पत्ति छानबिन गर्ने कुरामा पनि तयार छ। अरू हामीले कहीँ पनि अपराध गरेका छौँ, दोष गरेका छौँ भने अरू अरू पार्टीको जस्तो अनुसन्धानको घेरामा राख्दा हामीलाई आपत्ति छैन। तर अहिले निर्वाचनको कुरा गर्ने, यो सरकारको टिओआर भनेको मुख्य गरी निर्वाचन हो। निर्वाचनको कुरा गर्ने, देशको सबभन्दा पपुलर मत पाएको पार्टीको नेतालाई नै स्थानगत गर्ने, के कारण हो, कुन कारण हो? अनि स्थानीय पार्टी अध्यक्ष नै स्थानगत भएपछि अनि त्यो पार्टीका चुनावी कार्यक्रमहरू कसरी हुन सक्छन्? अनि निष्पक्ष निर्वाचन हुन्छ भन्ने कुराको विश्वासको आधार कसरी बन्छ? आज पनि 400 भन्दा बढी राइफलहरू नै बाहिर छ, हजारौँ गोलीहरू चाहिँ बाहिर छन्, सयौँ बन्दीहरू चाहिँ जो हिरासतमा बसेका, कैदमा बसेका मान्छेहरू बाहिर छन् भन्ने कुरा छ। आज पनि थ्रेटका घटनाहरू त्यत्तिकै छन्। अनि यस्तो परिस्थितिमा लोकतन्त्रको अन्तिम रूप कि आवधिक निर्वाचन जुन ढङ्गबाट स्वतन्त्र निष्पक्ष ढङ्गबाट हुन्छ भन्ने कुराको सुनिश्चितता कुनै पनि नेपाली ढुक्क भएर भन्न सक्छ, छ त्यो वातावरण भन्न सक्छ? त्यो वातावरण बन्छ भने नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी भएको हिसाबबाट हामी कुनै हिसाबबाट पनि भाग्दैनौँ निर्वाचनबाट। स्वतन्त्र निष्पक्ष निर्वाचन हुने सुनिश्चितताको अवस्थामा नेकपा एमाले निर्वाचनमा जान्छ र हिजो हाम्रो जो विरासत छ, पहिलो पार्टीको रूपमा हामी थियौँ, हामी अब पनि निर्णायक पार्टी भएर फर्कन्छौँ भन्ने हामीलाई पूर्ण विश्वास। तर प्रश्न त्यो दिशातर्फ छँदै छैन र अहिले जुन कदम भएको छ कि म त हिजो नेकपा एमालेमै छँदा पनि संसद विघटनको विपक्षमा मुद्दा हाल्ने मान्छे, यहाँहरूलाई थाहा छ कि प्रतिनिधि सभा विघटन हामी यो संविधान लेख्ने मान्छे पनि म हो, मस्यौदा कार्यदलमा रहेर काम गरेको मान्छे। हामीले यो संविधानमा कहीँ पनि प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकारै राख्न हुँदैन भनेर कतैबाट पनि संसदमा विश्वास प्राप्त गर्न नसक्ने अवस्था बन्यो। एकको सरकारले पनि सकेन, दुईको सरकारले पनि सकेन, तीनको सरकारले पनि सकेन र पाँचको सरकारले पनि विश्वासको कतैबाट वातावरण नबन्ने अवस्थामा चाहिँ संसद विघटन हुने कुरा बाहेक अरू अवस्थामा चाहिँ संसद विघटनै गर्न पाइँदैन भन्ने अवस्थामा संसद सदस्य नभएको मान्छेले संसद विघटन गर्ने कुरा तपाईँहरू यहाँ मिडियाका साथीहरू पनि कानुन संविधान एकचोटि आखिर त अक्षरहरू तिनै हुन्, शब्द तिनै हुन्, सबै नेपालीले बुझ्न सक्ने सरल भाषामै संविधान लेखिया छ भन्न सक्नुहुन्छ। यो कदम संविधान सम्मत छ भनेर कसैले भन्न सक्नुहुन्छ र उभिएर? यस्तो परिस्थितिमा मलाई विश्वास छ कि सम्मानित सर्वोच्च अदालतमा मुद्दा पनि परिसकेका छ कि यो असंवैधानिक कदमलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गर्नेछ भन्ने म आशा गर्दछु। र त्यसपछि जनताको सार्वभौम थलो संसद छ, त्यो संसदबाट जनताको भावना मुखरित भएन भन्ने जुन जबरजस्त कुरा छ, के के हो त? 1 2 3 4 5 अहिले जो ऋषिजीले गोलमेज सम्मेलन भन्नुभएको छ त्यही संसदले नै गोलमेज सम्मेलन गर्नुपर्छ कि राष्ट्रिय एउटा भेला आयोजना गर्नुपर्छ कि त्यस भेलाबाट देश बनाउने एउटा मात्रै अर्जुन दृष्टि, अरू कुनै अर्जुन दृष्टि नराखिकन हामी प्रत्यक्ष प्रधानमन्त्री प्रणालीमा जाने हो कि प्रत्यक्ष राष्ट्रपति प्रणालीमा जाने हो कि वा कम्तीमा नै प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित गर्ने, राष्ट्रिय सभा मात्रै समानुपातिक गर्ने हो कि, यी तमाम तमाम विषयमा छलफल गरेर हामीले चाहिँ एउटा निकास निकाल्नै पर्छ। तर आज म भन्छु कि मेरा प्यारा भाइ बहिनी जो जेन्जीहरू, एउटा रगत पनि रातो र एउटा तारा जस्तो भएर तपाईँहरू अगाडि आउनुभयो, तर आज हेर्नुहोस् त सरकारको बनोट, एउटा पनि जेनजीका भाइ बहिनीको उपस्थिति छ र त्यहाँ तपाईँहरूको भावना प्रतिबिम्बित गर्ने प्रकृतिका मान्छे गइरहेछन् र जो जाने चर्चाका मान्छेहरू छन्, एक फेर तपाईँले अनुहार हेर्नुहोस् न एकपटक। साँच्चै यो सरकार बनेको आज 45 दिन लागिसकेको छ, एउटा पनि आहा यो चाहिँ राम्रो गर्यो है, विगतमा नेकपा एमालेको सरकारले गरेको भन्दा वा अरूले गरेको भन्दा राम्रो गर्यो है भन्ने कुरा तपाईँहरूले देख्नु भएको छ। हामीले त समृद्धिको दिशामा त नेकपा एमाले जति पनि नयाँ चिजहरू गर्यो यो मुलुकमा, कि एउटा आमा सुत्केरी हुँदाखेरि सुत्केरी हुँदा पैसा लाग्दैन भत्ता पाइन्छ भन्नेदेखि वृद्ध भत्तादेखि गाउँ गाउँमा 753वटा स्थानीय तहमा अस्पतालदेखि बाल मृत्यु दरमा एसियामै चाहिँ साउथ एसियामा हामी 1 नम्बरमा हुनेदेखि यी तमाम भनेर हामी कतिवटा नाम कतिवटा कामका बारेमा कुरा गर्ने, सुरुङ मार्गको युग सुरुवात गर्नेदेखि सबै चिज हामीले प्रारम्भ गरेका थियौँ। ठिक छ, मुलुकमा हाम्रो रिसोर्सेसहरू तपाईँ हेर्नुहोस्, ती स्रोत साधनको हिसाबबाट हामी हाम्रो अझ आएको अवस्था, जुन समृद्धि हामीले हासिल गर्नका लागि प्राकृतिक स्रोतमाथिको सदुपयोग जुन ढङ्गबाट उचित सदुपयोग गर्न सकिन्थ्यो त्यो गर्न सकेन। स्थायी सरकारहरू पनि बनेन। नेकपा एमालेको मात्रै एकलौटी सरकार त 51 सालमा बाहेक कहिल्यै पनि बनेन। 74को निर्वाचनमा नेकपा बन्यो, तर प्रारम्भदेखि नै विवादको प्रारम्भ भयो। यो परिस्थितिमा हाम्रा तर्फबाट के के कमजोरी भन्ने हो कि हामी तयार छौँ, तर त्यो प्रमाणित चिजहरू हुँदाखेरि तयार नहुने कुरा अथवा अहिले यति बेला दम्भ अहङ्कारबाट देश चल्दैन, त्यो हामी पूर्ण विश्वास गर्छौँ। र नेकपा एमाले हामी आफ्नो भागमा कति हिस्सा लिनुपर्ने सबैले हिस्सा लिउँ न बसेर। अनि माओवादीले चाहिँ भ्रष्टाचार अथवा सुशासनका पक्ष आज जति पनि माओवादीका नेताहरू छन् सबै कुनै न कुनै काण्डमा परिरहेको अवस्था छ। नेकपा एमाले कुन चाहिँ नेतालाई बाहिर प्रचार गर्ने कुरा बाहेक एउटालाई पनि अख्तियारले ल यसलाई दोषी भयो भन्दा अस्ति एकजना मन्त्री बाहेक कसलाई मुद्दा अभियोजन गर्न सकेको छ भन्दाखेरि यो जे चिजहरू बाहिर प्रचार गरिएको छ, यस्तो भाष्य निर्माण गरिएको छ कि देश अगाडि बढ्दै बढेन, गलत कुरा हो। देश अगाडि बढ्दै थियो, बढिरहन्छ, बढ्छ पनि। कसैले रोकेर यो इतिहासको वेगलाई नेपाली जनताको जो भावना छ कि हामीले गैर आवासीय नेपालीहरूलाई नेपालको नागरिकता दिने र विदेशमा भएको ज्ञान सिप पुँजी लिएर आउनुहोस् भनेर हामीले आह्वान गऱ्यौँ। उपेन्द्र महतो जस्तो दाईहरू यहाँ आएर विदेशमा कमाएको पुँजी ल्याएर नेपालमा लगानी गर्नुभयो। तर आज हेर्नुहोस् त उहाँले के भनिरहनु भएको छ, म एकछिन मात्रै घरमा भएको भए मेरो जिउमाथि खतरा हुने भयो, मैले यो परिस्थितिमा म कसरी अब नेपालमा लगानी गर्नु, कस्तो मर्मस्पर्शी कुरा उहाँले बोल्नु। सयौँ मान्छेले त्यो भनिरहेका छन्। यो परिस्थितिको अन्त्य गर्न एउटा राष्ट्रिय सङ्कल्प, एउटा राष्ट्रिय साझा दृष्टिकोण निर्माण गर्ने एउटा थलो कुन हो त भन्दा त्यो सार्वभौम संसद बाहेक अर्को हुन सक्दैन। ठिक छ, बरु त्यो संसदले नै संविधान संशोधन गरेर जेनजीका भाइहरूलाई जसरी माओवादी साथीहरूलाई हामीले चाहिँ 63मा चाहिँ समावेश गरेका थियौँ, त्यसरी समावेश गरेर भए पनि त्यो संसदको सार्वभौम जनताको थलोमा बसेर यी सबै निकास निकाल्नुपर्छ। त्यसबाट मात्रै आजको यो मुलुकको अस्थिर अवस्था कतिखेर के हुने हो, कहाँ जाने हो भन्ने जुन अवस्था छ यसको अन्त्य गरिएन भने कसै कसैले राति सोचेका सपनाहरू पुरा हुँदैन। हेर्नुहोस्, अब नेकपा एमाले, नेपाली कङ्ग्रेस लगायतका जति पनि प्रजातान्त्रिक शक्तिहरू छन् कि यो गलत प्रक्रियालाई चाहिँ टुलु टुलु हेरेर बस्ने कुरा हुँदैन। जहाँसम्म म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि नेकपा एमाले निर्वाचनबाट भाग्ने वा निर्वाचनमा बहिष्कार गर्ने भन्ने हामीले निर्णय गरे पनि छैन। कि निर्वाचन स्वच्छ निष्पक्ष निर्वाचनको वातावरण बन्छ भने नेकपा एमाले निर्वाचनमा सहभागी हुन्छ, ढुक्कसँग हुन्छ र जितेर परिणाम पनि देखाउँछ भन्ने कुराको म यहाँहरूसँग निवेदन गर्न चाहन्छु।
कृष्णजी, चितवन क्षेत्र नम्बर 2बाट रबी लामिछानेसँग हार्नु भएको है तपाईँले।
हो,
अब फागुन 21मा कृष्ण भक्त तपाईँ सँगै एमाले रविको पार्टीसँग चुनाव लड्न सक्ने हिम्मत राख्छ कि राख्दैन?
होइन, त्यो नलड्ने भन्ने कुरै भएन नि। नेकपा कृष्ण भक्त होला वा अर्को को होला, त्यो पार्टीले टिकट दिने कुरा भयो। ढुक्कसँग नेकपा एमाले हिजो पनि सारा घेराबन्दीको बिचमा पनि पपुलर मतमा पहिलो पार्टी नेकपा एमाले भएको, अब पनि निर्णायक पार्टीको रूपमा नेकपा एमाले बन्छ, हुन्छ, ढुक्क हुनुहोस्,
अब तपाईँलाई अर्को प्रश्न, जनताले नेता सुध्रिन पर्यो भनेका छन्, हो कि होइन?
त्यो सत्य हो।
स्वीकार्नुहुन्छ। त्यसो भए तपाईँहरू साह्रै बिग्रिनु भएछ नि, किन र कसका लागि यति साह्रो बिग्रिनु भएको?
होइन, म व्यक्ति व्यक्ति टु व्यक्ति कुरा आउनुपर्छ र कानुनले त्यो हेर्नुपर्छ क्या। जस्तो कृष्ण भक्त पोखरेल 10 वर्ष सांसद भयो, एउटा पनि काम 1 रुपियाँ मात्रै पनि राज्यको कुनै पैसा वा अन्यथा गरे कुनै व्यक्तिको लिएको छ, मृत्युदण्डमा जान तयार छु भनेर मैले भनेको छु।
त्यसरी नै एमालेका सबै मान्छे हामी खडा हुन्छौँ। होइन, तिमीले त लिएका छौ, तिमीले त बदमासी गरेका छौ भन्ने कुरा प्रमाणित पेश भयो भने एमाले कुनै नेताको पछाडि लागेर प्रतिशोध साधियो भन्नेवाला छैन। तर प्रमाणको आधारमा दोषी करार गरौँ। प्रत्येक व्यक्ति हामी टुँडीखेलमा उभिएर हाम्रो सफाइ दिन हामी तयार छौँ।
एमालेका नेता बिग्रे कि बिग्रेनन्? ठ्याक्कै
होइन, केही न केही प्रवृत्तिगत रूपमा हेर्नुहोस्, म स्वीकार गर्छु कि कहीँ न कहीँ हामी एउटा कम्युनिस्ट कार्यशैलीबाट हुर्केका मान्छे, निम्न पुँजीवादी रुझानहरू देखा परेका, सुख सुविधा भोगमा अलिकति चाहिँ लयस भएका घटनाक्रमहरूमा मैले सेन्ट्रल कमिटी बैठकमा नि भने कि त्यसमा हामी आत्मालोचित हुनैपर्छ। हृदयदेखि नै आम नेपाली जनता सामु हामीले गरेका कतिपय कमी कमजोरीका सन्दर्भमा आत्मालोचित हुनुपर्छ। तर हामीले गम्भीर प्रकारको जनतालाई घाटा पुग्ने, जनतालाई हानि नोक्सानी हुने, देशलाई हानि नोक्सानी हुने एउटा पनि काम गरेका छैनौँ। कुनै व्यक्तिले गरेको छ भने त्यसलाई दण्डको कठघरामा उभ्याउँदा नेकपा एमालेका तमाम हजार हजार कार्यकर्ताको समर्थन हुन्छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँहरूको पार्टीले एमाले छानबिन कहिले गर्छ? पार्टी भित्रैबाट छानबिन हुनु पर्दैन?
होइन, अहिले यस्तो हुन्छ नि, त्यो कुरा त हेर्नुहोस्, अहिले राज्यले छानबिन आयोग गठन गरेको छ।
एमालेलाई लाज लाग्दैन?
के हो हामीले होइन, त्यसै कारण अहिले यत्रो गम्भीर इस्युमा सामान्य जस्तो मानव न सामान्य सामान्य घटनामा नि हामीले सर्वोच्च अदालतका न्यायाधीश, प्रधान न्यायाधीशको अध्यक्षतामा समितिहरू गठन गरेका छौँ।
त्यो त शङ्कास्पद भन्नु है तपाईँ भर्खरै।
यत्रो गम्भीर घटनाका सन्दर्भमा मैले उहाँहरू अहिले आयोगका अरू सदस्यहरूप्रति वा अध्यक्षप्रति भन्दा पनि जब नेकपा एमाले भन्यो कि सर्वोच्च अदालत, हामीले यो व्यक्ति भनेका छैनन् नि, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीशको तहबाटै यसलाई छानबिन गरौँ न त भन्ने कुरा चाहिँ नराम्रो कुरा हो र खालि यति मात्रै भन्न चाहन्छु।
देश जलेर खरानी भइसकेको छ होइन। अब यो एमाले चाहिँ यही बेलामा महिमत्ता गढलङ्का सबैभन्दा ठुलो, केही पनि नमान्ने, कानुन नमान्ने, जनताको दुश्मन, छानबिन समिति नमान्ने, त्यसपछि निर्वाचनमा नजाने, सबै कुराको यो विपक्षमा विरोधीमा भएर किन देखा परेको?
न नेकपा होइन, नेकपा एमाले कानुनभन्दा माथि हुनै सक्दैन।
अझ के के गुमाउन बाँकी छ एमालेलाई?
नेकपा एमालेका कार्यकर्ता कोही पनि कानुनभन्दा माथि हुन सक्दैन। कानुनको अन्तर्गत रहेर विधिको शासन, जनताको शासन भनेकै विधिको शासन हो। त्यो विधिको शासनभन्दा कोही पनि माथि जाने दुसपना देख्छ भने, एमालेको कुनै पनि नेताले देख्छ भने त्यो सपना साकार हुँदैन।
त्यो केपी ओलीलाई तपाईँले सिकाउन सक्नु भएन, केपी ओलीलाई तपाईँले सिकाउन सक्नु भएन त्यो कुरा।
तपाईँहरू ढुक्क हुनुहोस्। होइन, यस्तो नि, केपी ओलीले पनि यो के गरे, जस्तो मानौँ न तपाईँहरूले के भन्नुभयो, केपी ओलीले चाहिँ पशुपतिमा चाहिँ जलहरी चाहिँ सुनको राखेनन्, पित्तलको राखे भनेर जनताले भने कि भनेन? तर रहेछ त, यति मेरो भनाइ कि। अब अहिले जनताले अरू के भनेका छन् भन्दाखेरि गिरिबन्धुमा चाहिँ केपी ओलीले चाहिँ तलमाथि गरेका छन् भने ठिक छ नि त, छानबिन गर्नुहोस् न त। मेरो भनाइ छानबिन गर्नुहोस्। अहिले त हामी सत्तामा छैनौँ नि, हामीले एक पैसा पनि लिए खाएको एमालेका, मैले तपाईँलाई अहिले पनि भने नि, मेरो पार्टीको कुनै पनि नेताले लिए खाए बदमासी गरेको देखिन्छ भने, छानबिनको दायरामा आउँछन् भने त्यो बेला एमालेको एकजना पनि कार्यकर्ता प्रतिशोध भनेर हिँड्नेवाला छैनन्, उनीहरूलाई दोषी करार गर भन्ने आँट र हिम्मत हामीसँग छ।
तपाईँहरूको कारणले जेनजी आन्दोलन भएको मान्नुहुन्छ कि मान्नु?
जसरी तपाईँहरू छानबिन गर भनेर छातीले बोलाउनुहुन्छ, छानबिनको नाम उनीहरूले छोएर देखाऊ, हामीतिर फर्केर देखाऊ, देशभरि आगो लाउँछु भनेर रोइ कराई चाहिँ किन गर्नुहुन्छ तपाईँहरू?
होइन, त्यो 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 कसले भन्यो म जान्दिनँ। म चाहिँ व्यक्तिगत रूपमा होइन,
महेश बस्नेत जो युवा सङ्घको इन्चार्ज हुनुहुन्छ, उहाँ आफैले अस्ति पत्रकार सम्मेलन गरेर भने होइन, तिम्रो बाउको हिम्मत छ भने हामीतिर फर्केर देखाऊ, छोएर देखाऊ भनेको होइन र सर?
म चाहिँ छैन। यो सुन्नु न, हजारौँ
त्यो रोइ कराई के को लागि?
त्यसले यो डन जस्तो गुन्डा जस्तो देखियो क्या नेकपा
छानबिन गर भन्ने अनि
हजारौँ
एमाले धम्की दिने,
रोइ कराई गर्ने।
मेरो चाहिँ के छ भने हजारौँ कार्यकर्ता एमाले लाखौँ कार्यकर्ता छन्।
जनतालाई धमकी दिने।
कृष्ण भक्त पोखरेल इटसेल्फ, म मेरो बारेमा मैले बोल्यो, म चाहिँ एमालेको एकजना पनि नेता कार्यकर्ता कानुनभन्दा माथि छैन। कानुन अन्तर्गत रहेर जोसुकैलाई छानबिन अनुसन्धान हुन सक्छ। अनुसन्धानको दायरामा हामी खुल्ला हृदयका साथ तयार हुनुपर्छ र हामी टेस्टेड हुनको निमित्त हामी तयार छौँ भन्ने मेरो भावना।
तपाईँले यो भनेको युवा सङ्घको इन्चार्ज आफैले भन्नुभयो नि, छोएर देखाऊ, हेरेर देखाऊ, देश कसरी जलाउनु पर्छ हामीलाई थाहा छ भनेर जुन चुनौतीपूर्ण भाषामा, धम्कीपूर्ण भाषामा तिम्रा बाउको हिम्मत छ भने भनेर केही दिन अगाडि पत्रकार सम्मेलन गरेर युवा सङ्घको इन्चार्ज कुनै तल्लो स्तरका नेता होइन, एकचोटि मन्त्री भइसकेको मान्छेले त्यो किसिमको धम्की दिँदै गर्दा उहाँको विरुद्धमा चाहिँ बोल्न सक्नु भएन नि तपाईँहरू।
अब त्यो मैले त्यसको उहाँसँगै सोध्नुपर्छ। होइन, त्यस
आत्मसमीक्षा हुन्न पार्टीमा?
अनि आज तपाईँहरू आत्मसमीक्षा चाहिँ गर्नुहुन्न, आज चाहिँ अनि छानबिन गर भन्नु कुन नैतिकताले भन्नुहुन्छ? तपाईँको छानबिनको प्रश्न उठ्ने बित्तिकै देशभरि आगो लाउँछौँ भन्न तपाईँहरू तयार भइहाल्नुहुन्छ, हल्लाखल्ला गरिहाल्नुहुन्छ।
होइन, मैले यहाँलाई भने नि, सुन्नु न, छानबिन हामीले गर्न भन्यो, जलहरीको छानबिन भयो त संसदबाट भयो। त्यसै गरी के के हो त हाम्रो विरुद्ध लागेका केस?
म त्यति मात्रै। अहिले तपाईँहरू भन्नु के के हो त? एउटा के भन्नुहुन्छ तपाईँहरूले?
यो जेनजी आन्दोलनको दोस्रो कारण तपाईँहरूबाट भयो, तपाईँहरूका कारणले मुख्य कारण तपाईँहरू हुनुहुन्छ।
गिरिबन्धु भन्नुहुन्छ, सुन्न
जेनजी आन्दोलन त्यो तपाईँले आत्मसमीक्षा गर्नु भएको चाहिँ छैन।
होइन, म पनि छ म
एमालेको कारणले प्रमुख कारण एमाले देखिन्छ जेनजी आन्दोलन 23 गते जति पनि 19, 20, 22, 23 जना जतिजना युवाको हत्या भयो त्यसको प्रमुख कारण एमाले बाहेक अरू कोही देख्नुहुन्छ तपाईँहरूले?
होइन, ठिक छ, त्यो प्रमाणित भयो। भोलि अब जस्तो गोली हान्ने आदेश जसले दिएको छ कि ती निहत्था बच्चाहरू जो कलेजको ड्रेसमा आएका बच्चाहरूलाई गोली हान्ने आदेश दिने मान्छे दण्डको कटघरामा उभिनुपर्छ।
होइन, तपाईँको अध्यक्षले त भनिसक्नुभयो सर्वोच्च आयोग मान्दिनँ, बयान सयान दिन जान्न म।
मेरो दृष्टिकोण क्लियर छ, क्लियर छ। अब त्यो उहाँको कुरा, उहाँले गर्ने कुरा भयो।
कति अध्यक्ष मान्नुपर्छ उहाँको कुरा कसरी भन्नु?
मेरो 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 तहबाट चाहिँ जवाब के हो भन्दा विधिभन्दा माथि कोही छैन, विधिको दायरामा सबै आउनुपर्छ। र नेकपा, तर म अहिले पनि यो मञ्च मार्फत के आह्वान गर्छु भने अहिले हामी सरकारमा छैनौँ नि त, अनुसन्धान गरेर अभियोजन गरे हुन्छ। हाम्रा नेता कार्यकर्ताले 1 रुपियाँ मात्रै राज्य कोषबाट दोहन गरेका रहेछन् भने दोषी करार गरेर कैदमा हाले हुन्छ। एउटा एमालेको केन्द्रीय सदस्य 10 वर्षसम्म सांसद भएको मान्छेले आएर तपाईँहरूको अगाडि यति भन्ने हिम्मत मसँग छ।
चुनावमा मास्क लाएर जाने कि यति खुल्ला मुख देखाएर?
हजुर,
चुनावमा मास्क लाएर जाने कि खुल्ला मुख देखाएर?
किन म हेर्नु आफ्नो गाउँमा, म हिजो मात्रै आएको काठमाडौँ, मजाले आफ्नो गाउँठाउँमा सबै दाजुभाइ दिदीबहिनीको माया स्नेहता बोकेका छौँ। एमालेको जसले गल्ती गरे होला ती अमलाहरू झर्ला नै हेर्नुहोस्। हामी जस्ता सयौँ कार्यकर्ता चाहिँ एमाले भित्र ढुक्कसँग छाती फुलाएर जनताको बिचमा हामी जान्छौँ र जितेर पनि अधिकांश ठाउँबाट जितेर आउँछौँ।
अब एउटा प्रश्न म एउटा सर्वसाधारण हिसाबले म तपाईँलाई भन्न गइरहेको छु, जुन जेनजी पुस्ताको यत्रो चाहिँ मृत्युवरण गर्नु पर्यो, देशले यत्रो ठुलो इतिहास अघि तपाईँले भन्नुभयो विश्वमै रेकर्ड चाहिँ तोडिएको छ। अब न्यू रेकर्ड तोड्नको लागि त्यही जेनजी पुस्ताले नै देशमा परिवर्तन गरेर देखाउनु पर्छ। त्यसलाई चाहिँ समर्थन गर्न तपाईँहरू तयार कि नतयार एउटा कुरो, र यो पुरै जिरो लेभल पुगेको छ र यो सरकार पनि फरक बाटोबाट आएको हुँदा अब तपाईँले हाम्रो माग र हाम्रो चाहना इच्छा यो देश बनोस् भन्ने सपना हाम्रो छ। अब तपाईँलाई म एउटा मात्रै प्रश्न सोध्छु, यदि देशलाई बनाउने हो भने सबै 2007 सालदेखिका चिन्ह काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जुनसुकै भए तापनि, राष्ट्रपा जोसुकै भए पनि ती चुनाव चिन्ह खारेज गरेर नयाँ पद्धतिबाट चुनावी प्रतिस्पर्धामा जाउँ भन्ने अभियानमा तपाईँ के भन्नुहुन्छ व्यक्तिगत रूपमा?
होइन, यस्तो हुन्छ, ठिक छ, त्यो
मैले हाम्रो चाहना त्यो हो। अब जहिले पनि मेरो सूर्य चिन्ह, मेरो काङ्ग्रेस हो, दुनियाँ सारा दुनियाँ भन्दा भन्दा देशले झन् ठुलो क्षति बेहोर्नु पर्यो, अर्को नयाँ युग आउन नपरोस् भन्ने हाम्रो चाहना छ।
होइन यस्तो सुन, होइन, दल भनेको चाहिँ लोकतन्त्रमा पिलर हो। दुईटा हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्छ, विज्ञान हो। तपाईँ मान्नुहोस् नमान्नुहोस्, दुईटा हाइड्रोजन र एउटा अक्सिजन मिलाउनुहोस्, त्यो पानी बन्छ। त्यस्तै गरी लोकतन्त्रको निमित्त आबाधिक निर्वाचन त्यसको ब्युटी हो। त्यसै गरी दलहरू त्यसका मुख्य स्टेक होल्डर हुन्। अब चुनाव चिन्ह लिइसकेको चुनाव चिन्ह तलमाथि हुने कुरा हुँदैन, तर अरू पनि सबै जस्तो भन्नुमा तपाईँको टुङ्गिहाल्छु, जेनजीका युवा भाइ बहिनी जो हुनुहुन्छ नयाँ दल खोलेर उहाँहरूले पनि चुनाव चिन्ह लिएर जनताको बिचमा जाने, मत लिएर हामी प्रतिपक्षमा पनि बस्न, हामी सानो भएर खुम्चिएर पनि बस्न तयार छौँ। संसदभित्रबाट हामीले अवैधानिक बाटो कहिले पनि अवलम्बन गर्दैनौँ, हतियारको कुरा हामी गर्दैनौँ। शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट हामी अर्को कोहीले सर्वश्रेष्ठता हासिल गरेछ भने त्यसलाई स्वीकार गरेर प्रतिपक्षमा बसेर पनि हामी जान तयार छौँ। हस्, धन्यवाद।
चुनाव चिन्ह चाहिँ खारेज गरेरै जानुपर्छ भन्ने हाम्रो माग छ, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
ठिक छ, यो पनि निर्वाचन आयोगमा।